र विद्यार्थी सङ्घ र युवाहरूले जातीय हाम्रो डिजिटल माध्यमबाट अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। किनभने आजको दिनमा यस पूर्वमा रहेका छोरीचेलीहरू भोलिको दिनमा पश्चिममा गएर पनि कुनै पनि कुरामा पछाडि पर्न नपरोस्। हामी पश्चिमबाट आएर, म पनि एक स्याङ्जाली छोरी हो, यस पूर्वमा आएर आज 14 वर्ष भयो, पूर्वको रीतिथिति रहनसहन सम्पूर्णमा भिज्न सफल भएको छु। त्यसै गरी यहाँको छोरीचेलीहरूलाई पनि पछि हामीले पश्चिमतिर लानुपर्ने हुन्छ। उक्त बेलामा हाम्रो अरू सम्पूर्ण कुरामा पूर्ण रूप रहेको छ, तर भाषामा अलिकति कमजोरी भएको हुनाले सम्पूर्ण भाइबहिनीहरूलाई पनि उक्त भाषा कक्षामा पनि जोडिनको लागि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै म अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु, जसमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि खस क्षेत्री समाजका अध्यक्ष श्री तेजबहादुर अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद एनाउन्सरज्यू र यस कार्यक्रमका संयोजकज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू र धर्मगुरुज्यूहरू र जातीय संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू सबैमा आज म यस श्री गुरुङ बौद्ध गुम्बा सेवा समितिको तर्फबाट मलाई पनि निमन्त्रणा गर्नुभएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म खस क्षेत्री कल्याणकारी संस्थाको अध्यक्ष तेजबहादुर अधिकारीबाट नमस्कार गर्न चाहन्छु। आज साह्रै राम्रो मौका मिल्यो। तपाईँहरूले पनि आफ्नो अधिकार, आफ्नो भाषाको हाम्रो माग हुनुपर्छ, हाम्रो यो नारा हो भनेर गर्नुभयो। यसमा हामी खस क्षेत्री यसमा कटिबद्ध छौँ। किनभने म पनि मेरो पहिला घर खोटाङ जिल्ला रावखोला बाक्सिला हो मेरो घर। मेरो घरको छेउमा पनि गुरुङ, लामा, घले उहाँ दाईहरू सबै, म गुरुङ गाउँमै जन्मेको मान्छे हुँ। मेरा स्कुलमा पढ्दा साथीहरू पनि सबै गुरुङहरू नै थिए। यहाँको अहिलेको यो 50% मान्छे पनि मेरो गाउँकै मान्छे हुनुहुन्छ र उहाँहरूले पनि जुन आवाज उठाउनु भएको छ, साँच्चै यहाँ अन्याय भएकै छ। मैले त यो गुरुङको भाषा हुन्छ भने पनि 2032 सालमा म भर्ती भएर 39 गोर्खा ट्रेनिङ सेन्टरमा जाँदाखेरि थर्ड जिआर गुरुङ र मगरको अनि क्षेत्री ठकुरीको पल्टनको एकै ठाउँ ट्रेनिङ सेन्टर हुँदाखेरि गुरुङहरूसँग चाहिँ हामी बसेको, उनीहरू भाषा बोल्थे, हामीलाई गुरुङले भाषा बोल्छ भन्ने पनि थाहा थिएन। त्यस कारणले अहिले जो हामीलाई जो राज्यबाट जुन किसिमको चाहिँ हामीलाई सुविधा मिलेको छैन, हामीलाई मात्रै होइन, यहाँ कति मान्छेलाई के छ भनेदेखि क्षेत्रीले चाहिँ राज्यको सुविधा पाएको छ, क्षेत्रीहरूले खाएका छन्, क्षेत्रीहरू भनेर भनेको छ। तर मेरो रावखोलामा मेरो दाजुभाइ तकरिबन इन्डियन आर्मीमा एक बटालियन होला, यहाँ पेन्सिल मात्रै होला आधी बटालियन, र ब्रिटिस आर्मीमा 15-16 जना छ। नेपालमा आजसम्म कुनै एउटा कर्मचारी कुनै तहमा मेरो पनि छैन। मेरो दाजुभाइ कुनै पनि मान्छे छैन। यी पनि तपाईँको सुनसरी जिल्लामा हेर्नुहुन्छ भने तपाईँहरू सबैले, क्षेत्रीले भन्नुहुन्छ 135वटा त्यो प्रमुख जिल्ला अधिकारी आउँदाखेरि जम्मा 12 जना क्षेत्री भएछ त्यहाँ प्रमुख जिल्ला अधिकारी, 12 जना जनजाति भएको रहेछ, बाँकी सबै एकल जातिले खाएको छ। यो यहाँ मात्रै होइन, तपाईँ हरेक निजामती कर्मचारीमा हेर्नुहोस्, तपाईँको लोकसेवामा हेर्नुहोस्, तपाईँ राजनीतिमा तपाईँ हेर्नुहोस्, यहाँ राजनीतिमा एमालेबाट एउटा भीमराव भन्ने पश्चिमको एउटा जिउँदो छेत्री, त्यसलाई पनि बाइकट गर्यो। ल हेर्नुहोस् विडम्बना। त्यस कारणले हामी पनि पीडित छौँ, हामी पनि पीडित छौँ। हाम्रो पनि हाम्रो जो छ कोटा हरेक जो राज्यको निकायमा, स्थानीय ठाउँमा हाम्रो पनि कोटा हुनुपर्छ भन्ने हामी जो छ मेरो पनि माग हुन्छ। र जो आज तपाईँहरूले यहाँ बोल्ने मौका दिनुभयो, उहाँ मन्त्रीज्यू पनि आउनु भएको रहेछ। अब उहाँहरूको पनि हाम्रो समुदायको मान्छे कुनै फरेस्ट्रीमा छैन, शिक्षामा छैन, नापी विभागमा छैन।
यसरी अर्को ठाउँ
तपाईँको सबै 11%ले चाहिँ 85% ठाउँ ओगटेको छ। अब अरूको भन्ने भने जस्तो श्रेष्ठहरूको भनौँ भने 5%को 13% ठाउँ ओगटेको छ भने यसकारण हामी तपाईँहरू काँधमा काँध मिलाएर राज्यमा चाहिँ यस्तै धर्म संस्कारको चाहिँ हामीले जागृति गर्नुपर्छ। हाम्रै गाउँमा यहाँ कृपासर साहबहरू हुनुहुन्छ, अरू साहबहरू हुनुहुन्छ। हामीले सानोमा देख्दाखेरि राईहरूको 18वटा नाच थियो, 18वटा चाहिँ मारुनी नाच थियो। हामी भर्ती भएर 32 साल र 40 सालमा आउँदा त्यो नाच पनि सकिएछ, त्यो सकेला पनि सकिएछ। यतापट्टि सबैले जो छ दसैँमा टिको लाउँदाखेरि दहीमा केरा मुछेर टिको लाउँथ्यौँ हामी। रातो टिका लाएछ, कुनि कसले रातो टिका लायो, कसले लायो, कहाँ लायो, कहिले भयो, हामीलाई कोही जानकारी छैन। त्यस कारणले हामी पनि 16% छेत्री भनेर हामी भनेका छौँ। हामीलाई पनि कुनैमा न कुनै किसिमको कोटा छ, न कुनै किसिमको हाम्रो छ। एउटा मन्दिर बनाइदिएको छ, त्यसमा कोही केही छैन, न दाजुभाइले नोकरी पाएको छ। पश्चिमको एउटा के अरे शेरबहादुर देउवाले जो छ प्रधानमन्त्री खायो भन्दैमा सम्पूर्ण हामी पीडित छौँ, हामी पीडित छौँ। त्यस कारणले हामी सबै दाजुभाइ मिलेर, सबै मिलेर हामीले चाहिँ यो हरेक तह, स्थानीय तह, जिल्लामा, अब यो प्रदेशमा त कतिवटा मन्त्री भए, कतिवटा सांसद भए, कहिले निक्ल्यो, कहिले भयो, कहिले आयो, कति खान्छ, हामीलाई कोही थाहा छैन। 15-15 दिनमा चाहिँ बत्ती भएर डामाडोल बनाइसकेको छ। अब यहाँबाट चाहिँ यो मञ्चबाट गाली गर्न त मिलेन। एउटा स्टेबिलिटी हुन्छ, एउटा तह हुन्छ, एउटा इज्जत हुन्छ भनेदेखि यो समयमै उहाँ मन्त्रीज्यूहरू आउनुभएको रहेछ, राजनीतिक पोलिटिकल पार्टीहरू हुनुहुन्छ, उहाँहरू खिचातानी गरेर चाहिँ देशलाई यो अवस्थामा जातीय द्वन्द्वमा हामीले जस्तो जातीय द्वन्द्व कस्तो हुन्छ भनेर कम्बोडिया बसेर आएको हामी, श्रीलङ्कामा त 3 वर्ष बसेका, माल्दिभ्समा पनि म गएको थिएँ मोहम्मद अब्दुल गयुमको चाहिँ उ गर्दाखेरि। त्यस कारणले हामीले इन्डियामा 32वटा प्रान्तमा चाहिँ हामीले हेरेको छ, जातीय द्वन्द्व भयो, एक अर्काले चाहिँ के अरे आदर गर्न सिकेन, उसलाई मान्यता दिएन भने त्यति बेला हतियार, खुन खराबी जातीय कस्तो हुन्छ भन्ने कुरो हामीले देखेर आएका छौँ, प्र्याक्टिकलमा हामीले गरेका छौँ। त्यस कारणले सबै तहबाट चाहिँ हामीले चाहिँ यो पोइन्ट माथि उठाएर
उहाँको नाम लेखेको छैन? नाम छ कि छैन?
हरेकले पाउनुपर्छ, हरेकले पाउनुपर्छ।
अरे तपाईँको
यहाँ तराईमा यहाँ पनि योभन्दा पहिलाको जो छ स्थानीयमा पाँचजना भयो, एउटा छेत्री भएन। यसपालिको जनप्रतिनिधिमा पनि एउटा छेत्री यहाँ छैन भने जनसङ्ख्याको आधारमा हुनुपर्छ, हरेक ठाउँमा कोटा हुनुपर्छ, हरेकले पाउनु पर्यो, चाहे सानो होस् चाहे नहोस्, हरेक भाषाले मान्यता पाउनुपर्छ। अहिले तपाईँहरूले यति राम्रो फङ्सन गर्नुभयो, यत्रो बनाउनु भएको रहेछ भित्र। म त पोहोर पसिरहेको थिएँ, अहिले फेरि आउने मौका मिल्यो, यस्तो राम्रो छ। एउटाको तपाईँहरूको गुरुङको मात्रै भएर गुरुङले मात्रै हेऱ्यो भने त त्यो त मजा आउँदैन। त्यस कारणले हेर्नुहोस्, हरेक जातिको मान्छे छ, हरेक भाषाको छ, हरेक भाषालाई हामीले चाहिँ त्यसलाई आदर गर्न सिक्नुपर्छ। त्यसकारण तपाईँहरूले जो अब अहिले यो बोल्ने मौका दिनुभयो, मेरो मनमा पनि यो लागिरहेको थियो, कहाँ गएर भनौँ, कहाँ गएर भनौँ भन्ने। छेत्रीका ठाउँमा भनौँ भने बुझ्दैन। हामी यस्तै भेला भएका ठाउँमा अरू बेला कहीँ मौका मिल्यो भने पनि यो कुरा राख्नेछु भन्दै, जुन कुरा मैले अहिले बोलेको कुरामा कति मान्छेलाई पन्चिङ पर्यो या परेन त्यो म जान्दिनँ, पन्चिङ पर्यो भने पनि मैले यहाँ भनेको कुराहरू म क्षमा माग्दै तपाईँहरूबाट बिदा चाहन्छु।
उपस्थितिको कुरा आएन, उपस्थिति त बनायो नि त, होइन?
धन्यवाद।
त्यति हो। उपस्थिति त नगर्दा नि हुन्छ क्या हामीले।
धन्यवाद आदरणीय दाजु श्री तेजबहादुर अधिकारीज्यू। उहाँले गहन विषयमा आफ्नो विषयवस्तुलाई राख्नुभएको छ र पक्कै पनि उहाँले भन्नुभएका आंशिक कुराहरू अथवा पूर्ण कुराहरू सही गलत त्यो छुट्याउनु तपाईँहरूको नै जिम्मा रहेको छ।
र यसै श्री बौद्ध गुम्बा तमु सेवा समितिका सल्लाहकार आदरणीय बडी श्री गङ्गा गुरुङज्यूको उपस्थिति मैले यहाँ देखेको छु।
उहाँ कुन पार्टीबाट आएको होइन उहाँ? बोलाएको होइन, आफै आएको। पार्टी कसैमा होला कहाँ बोलाउनु
उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यसपछि घाटो नृत्यको लागि कलाकार बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु भने हाम्रो वृद्ध आदरणीय बडा र बडीको सम्मान पनि अबको मन्तव्य पश्चात रहेको हुनाले हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि सम्मानको निम्ति तयारी अवस्थामा राखिदिनु हुन आदरणीय दिदी वर्ता गुरुङज्यूलाई विनम्र अनुरोध गर्दै, उहाँको अलिकति व्यस्तताको कारण आदरणीय बडा श्री खम्बा सिंह गुरुङ उहाँ धरानको बसोबास गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, तर पहिले तरहरामा बस्नुभएको यस गुम्बालाई स्थापनादेखि लिएर हालसम्मको समयसम्म ल्याउनमा उहाँको अहम भूमिका, महत्त्वपूर्ण भूमिका रहेको हुनाले उहाँले धरानको स्थानीय बासिन्दा भए पनि प्रत्येक लोसारमा पहिले उहाँ यस तरहराको लोसारमा सरिक भएर मात्र उहाँ धरानमा जाने गर्नुभएको छ।
मेरो आयो होइन, मेरो म माथि जाने हो, माथि जानुपर्ने क्या भनेको।
तसर्थ आज कार्यव्यस्तताको कारण उहाँको मन्तव्यको क्रम अलिकति पछाडि हो, तर उहाँले यहाँको लोसार सकाएर धरानको लोसारमा सरिक हुनुपर्ने भएको कार्यव्यस्तताको कारण उहाँलाई म मन्तव्यमा जोड्न चाहन्छु। तनुहोल छोपजी, केन्द्रीय सल्लाहकार समितिका सदस्य तथा यस श्री बौद्ध गुम्बा तमु सेवा समितिका कानुनी सल्लाहकार आदरणीय बडा श्री खम्बा सिंह गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
यो राखिदिनु।
र यसै अब श्री बौद्ध गुम्बा तमु सेवा समितिका सल्लाहकार श्री गीता गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका नानी। र आज सर्वप्रथम तमु येउला छोदी गुरुङ राष्ट्रिय परिषद, तमु येउला छोदी इकाइ समिति हाँसबसारको आयोजनामा र धार्मिक संस्था नेपाल गुरुङ बौद्ध गुम्बा तमु सेवा समितिको आयोजनामा हामी सर्वप्रथम सप्री लोहलाई स्वागत गर्दै मुट्री लोह, यहाँ अलिकति गलत भयो, यसलाई हामीले गरुड वर्ग भन्दछौँ। गरुड वर्गलाई बिदाई गर्दै आज यो कार्यक्रम सञ्चालन भइरहेको छ। र आज